वैशाख 21 गतेको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। अनि आज हामीले बजारमा 12 अङ्कको वृद्धि भएको देख्यौँ र यो वृद्धिले पक्कै पनि धेरै लगानीकर्ताहरू उत्साहित पनि हुनुहुन्छ होला, किनकि धेरै समय पछाडि बजारमा एउटा वृद्धि आएको छ, 12 अङ्कको वृद्धि। र यसरी बजारमा धेरै समय पछाडि वृद्धि आइरहँदा एउटा राम्रो स्विङ आगामी दिनहरूमा आउँछ कि भन्ने किसिमको अपेक्षा पनि हुने गर्दछ। र राम्रो स्विङ मार्केटमा आउनको लागि अथवा यो एरियाबाट मार्केट बढेर केही माथिसम्मको यात्रा गर्नको लागि हामीले आजको कारोबार दिनलाई हेरेर मात्रै पुग्दैन, हामीले आइतबारको कारोबारलाई पनि हेर्नुपर्ने हुन्छ। यदि बजारमा आइतबार के भयो भने आगामी दिनहरूमा मार्केट बढेर माथितिर जान्छ, के भयो भने मार्केट फेरि पनि घटेर 1849.50को रेन्जभन्दा पनि तलतिर आउँछ, त्यो सबै विषयको बारेमा आजको यो भिडियोमा चर्चा गर्नेछौँ। अनि तपाईहरुले यदि मार्केटमा इन्ट्री गर्नुभएको छ अहिलेको समयमा भने तपाईहरुले आगामी कारोबार दिनमा गर्न सक्ने चलाकीहरू के के रहेका छन् त्यसको बारेमा सबै जानकारी तपाईहरुलाई दिनेछु। अनि त्यसैगरी यदि मार्केटमा इन्ट्री गर्नुभएको छैन र ट्रेडको लागि तपाईँ इन्ट्री गर्दै हुनुहुन्छ भने अब कुन एरियामा तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ अनि कस्ता कम्पनीहरूमा तपाईहरुले इन्ट्री गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि सबै जानकारी तपाईहरुलाई म आजको यो भिडियोमा दिनेछु। र तपाईले मिड टर्म अथवा लङ टर्मको लागि इन्ट्री गर्ने सोच गराउनु भएको छ अथवा इन्ट्री गरिसक्नु भएको छ भने तपाईहरुले अहिलेको अवस्थामा के गर्न सक्नुहुन्छ त्यो विषयमा पनि हामीले चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ, हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भने नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेका यस्तै सेयर मार्केटसँग सम्बन्धित भिडियोहरू सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ र सबैभन्दा पहिले म तपाईहरुलाई आजको दिनभरिको मार्केट र त्यसैगरी सेक्टरको अवस्था के कस्तो रह्यो त भन्ने विषयको बारेमा सामान्य जानकारी चाहिँ गराउन चाहेँ। त्यसको लागि हामी नेप्से अल्फाको सस्तो सेयरमा जान्छौँ। सस्तो सेयरमा गइसकेपछि तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर सेक्टरको छुट्टै एउटा चाहिँ दिएको हुन्छ, त्यो प्रत्येक दिनको मार्केट चले अनुसार चाहिँ फरक फरक रहने गर्दछ। र अब आजको हामीले चाहिँ इन्ट्राडे मार्केट हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थामा मार्केटमा आज पनि एउटा करेक्सन आएको हो। सुरुवाती अवस्थामा आज करेक्सन आएर बजार चाहिँ करिब करिब 1847को एरियासम्म पनि झरेको थियो, तर हामीले त्यस पछाडि चाहिँ मार्केटमा वृद्धि देख्न पाइयो। करिब 1 बजे पछाडि बजारमा एउटा वृद्धि आएको थियो अनि त्यो वृद्धिसँगै आज चाहिँ बजार 12 अङ्कले बढ्न पुगेको छ। र इन्ट्राडेमा हामीले बिचमा चाहिँ एउटा कप एन्ड ह्यान्डल टाइपको चाहिँ एउटा सेप तपाईहरुले यो देख्न सक्नुहुन्छ, यो प्रकृतिको आएको थियो हैन। अनि त्यस पछाडि मार्केटमा चाहिँ के भएको थियो त बिस्तारै भोल्युम पनि बढ्दै गएको थियो अनि त्यस पछाडि मार्केट पनि बढी नै रहेको थियो। र आजको इन्ट्राडे मार्केट सेन्टिमेन्ट हामीले हेर्छौँ भनेदेखि चाहिँ विक बुलिस देखिएको छ। अब स्ट्रङ बुलिस छैन, हिजोको दिनसम्म विक बेयरिस थियो, स्ट्रङ बेयरिस थियो मार्केट, तर आज चाहिँ हामीले चाहिँ विक बुलिस देख्न सकिन्छ। अब आगामी कारोबार दिनमा सुरुवाती अवस्थादेखि नै भोल्युममा पनि सुधार हुँदै जान्छ भने त्यो अवस्थामा चाहिँ हामीले स्ट्रङ बुलिसवाला मार्केट छिट्टै नै देख्न पाउनेवाला छौँ। अनि नेप्सेको आजको हामीले चाहिँ अवस्था हेर्ने हो भने 1869.73को बिन्दुमा रहेको छ, प्रतिशतको आधारमा 0.69 प्रतिशतको वृद्धि रहेको छ। टर्नओभर 73.27 करोड रहेको छ। हिजोको कारोबार दिनको तुलनामा आज केही वृद्धि हुन पुगेको छ, तर यो टर्नओभरले पनि हामीलाई पुग्नेवाला छैन। हामीलाई न्यूनतम पनि 1 अर्बभन्दा माथिको टर्नओभर चाहिँ आवश्यक पर्ने गर्दछ। यदि बजार बढेर माथि नै जाने हो अथवा एउटा राम्रो स्विङ मार्केटले लिने हो भनेदेखि चाहिँ त्यो किसिमको टर्नओभर चाहिँ मार्केटमा आगामी कारोबार दिनहरूमा आउन जरुरी छ। आज 71% स्टक जुन कारोबारमा आएका थिए त्यसमध्येबाट 71%को मूल्य बढेको दिन 2.81% चाहिँ न्युट्रल अनि 26.10% चाहिँ आज घट्न पुगेका छन्। अनि आजको चाहिँ हामीले लिडिङ सेक्टरको रूपमा अथवा आज बजारमा सर्वाधिक बढ्ने सेक्टरको रूपमा नन लाइफ सेक्टरलाई देख्न सकिन्छ। अनि त्यसैगरी फाइनेन्स र हाइड्रो पावरमा पनि राम्रै वृद्धि रहेको छ। र त्यसैगरी अब आजको टर्नओभर पर्सेन्टेजलाई हामीले हेर्छौँ भनेदेखि चाहिँ आज हामीले हाइड्रो पावर कम्पनीको 30.5% आज दिनभरि जति पनि टर्नओभर आयो 73 करोडको, त्यसमध्ये 30% चाहिँ हाइड्रो पावर कम्पनीहरूको रहेको छ। अनि हामीले कमर्सियल ब्याङ्कको 23.7% देख्ने गर्दछौँ आजको हामीले चाहिँ हेर्ने हो भने टर्नओभर। र नन लाइफ 6.4, नन लाइफमा पनि केही सुधार भएको छ। अनि हामीले चाहिँ होटल एन्ड टुरिज्ममा 5.4को टर्नओभर चाहिँ आज देख्न सकिन्छ पर्सेन्टेजको आधारमा। र म्युचुअल फन्ड 0.3 अनि ट्रेडिङ चाहिँ 0.4 रहेको छ। म्युचुअल फन्डको चाहिँ सबैभन्दा कम चाहिँ टर्नओभर आएको छ।
र अनि त्यसै गरी हामीले सेक्टर डेली गेनमा हेर्ने हो भने नन लाइफ आज प्रतिशतको आधारमा करिब करिब 1.6% बढ्न पुगेको छ। अनि हामीले फाइनेन्स 1.3% वृद्धि भएको देख्न सकिन्छ। हाइड्रो पावर पनि 1.3 को वृद्धि रहेको छ आज। अदर्समा 0.9, होटल एन्ड टुरिज्म 0.8 अनि ट्रेडिङ 0.7, माइक्रो फाइनेन्स 0.7, डेभलपमेन्ट ब्याङ्कमा हामीले 0.7 अनि त्यसै गरी हामीले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा 0.6, लाइफ इन्सुरेन्स अनि त्यसै गरी कमर्सियल ब्याङ्क, इन्भेस्टमेन्ट र म्युचुअल फन्डमा पनि हामीले सामान्य किसिमको वृद्धि चाहिँ आजको बजारमा देख्न सकिन्छ। अब हामीले लाइभ ब्रेकआउट नेप्से अनि लाइभ ओसिलेटर र त्यसै गरी लाइभ ट्रेन्ड फलोइङ नेप्सेलाई हेर्ने हो भने यो इन्ट्राडेको लगभग 1 मिनट, 5 मिनट, 15 मिनट र 30 मिनटको चार्ट हो, जसमा चाहिँ हामीले पोजिटिभ नै देख्न सकिन्छ। र अनि त्यसै गरी हामीले सब इन्डेक्सहरूको अवस्था आज हेर्छौँ भनेदेखि चाहिँ अब 1 मिनटको चार्टमा धेरैमा बियरिस भए तापनि अब हामीले 1 घन्टा, 15 मिनट र 30 मिनटको चार्टमा हेर्ने हो भनेदेखि चाहिँ लगभग सबैमा पोजिटिभ नै देखिएको छ। र अब 15 मिनट, 30 मिनट र 1 घन्टाको चार्टमा मार्केट पोजिटिभ छ अथवा सब इन्डेक्सहरूको अवस्था पोजिटिभ छ भन्नुको मतलब आगामी कारोबार दिनमा पनि मार्केट चाहिँ इन्ट्राडेमा केही पोजिटिभ हुन सक्छ। यदि बजार घट्दो क्रममै हो भने पनि हामीले इन्ट्राडेमा मार्केटमा चाहिँ केही माथिसम्मको वृद्धि पुगेर मार्केट फर्किएला। तर अब इन्ट्राडेमा मार्केट बढिसकेपछि त्यस पछाडि क्लोजिङमा पनि मार्केट बढ्न सक्छ। तर यसरी 15 मिनट, 30 मिनटको चार्टमा चाहिँ हामीले पोजिटिभ सिग्नल पाउनु भनेको आगामी कारोबार दिनमा पनि हामीले सुरुवाती अवस्थामा बजार बढ्छ भन्ने किसिमको चाहिँ अपेक्षा राख्न सकिने हुन्छ। र अब हामी यसलाई चाहिँ यति नै गरौँ र तपाईहरुले अरू डाटाहरू पनि युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले सस्तो सेयर चाहिँ लिनुपर्ने हुन्छ। यो तपाईहरुले नेप्से अल्फाको साइटमा गएर पनि हेर्न सक्नुहुन्छ र यसको बारेमा मैले एउटा भिडियो पहिले नै पनि गराइसकेको छु है त। अनि हामी चाहिँ अब चार्टमा जाउँ। अब चार्टमा जाने हो भनेदेखि चाहिँ सबैभन्दा पहिले म तपाईहरुलाई सपोर्ट, रेजिस्टेन्स अनि डिमान्ड र सप्लाई जोनको बारेमा चाहिँ केही जानकारी गराउन चाहेँ। अब भोल्युम हिजोको कारोबार दिनको तुलनामा आज केही सामान्य मात्रामा वृद्धि भएको हो, त्यस्तो ठुलो प्रगति भोल्युममा भइरहेको छैन। अनि आज पनि मार्केट हेर्ने हो भने लगभग अब हामीले यो एरिया भनेको चाहिँ डिमान्ड जोनको एरिया 1800 देखि 1850 सम्मको एरियालाई नै हामीले डिमान्ड जोनको रूपमा लिन सकिन्छ। अनि आज पनि मार्केट त्यो एरियामा आएर चाहिँ के भएको छ त फर्किएको छ। हामीले बारम्बार यही एरियाबाट चाहिँ मार्केट माथितिरै फर्किएको देख्न पाएका छौँ र यो एरियाबाट एउटा राम्रो राम्रो स्विङ चाहिँ मार्केटले केही समयसम्म लिएको छ। जस्तो कि सुरुवाती अवस्थामा 1806मा झरेको मार्केट त्यस पछाडि फेरि 2200 क्रस गरेको थियो हैन। त्यस पछाडि अर्को पटक यो एरियामा आएको मार्केट त्यस्तो ठुलो स्विङ नलिए पनि करिब 2000 सम्मको स्विङ लिएको थियो। अनि त्यस पछाडि फेरि त्यही एरियामा आएर मार्केटले 2250 को एरियालाई क्रस गरेको थियो हैन। अनि त्यसपछि फेरि मार्केट यही एरियामा आएको छ। अब फेरि आगामी दिनहरूमा मार्केट धेरै टाढा नपुगे पनि यो 1983 अथवा 2000 सम्मको रेन्जसम्म चाहिँ फेरि पनि मार्केट चाहिँ पुग्छ कि भन्ने किसिमको एउटा अपेक्षा चाहिँ हामीले राख्न सकिने देखिएको छ। र अनि त्यसलाई आजको कारोबारले पनि अथवा आजको कारोबार दिनमा जसरी मार्केट बढेको छ त्यसले पनि केही हदसम्म चाहिँ अब सम्भावना बलियो गराउने काम चाहिँ गरिरहेको छ। र अब डिमान्ड जोन त हामीले देखि नै हालियो। अब आगामी कारोबार दिनमा हामीले तत्कालै मार्केटको रेजिस्टेन्सको रूपमा करिब करिब 1913 को बिन्दुलाई हेर्न सकिन्छ। अब बजारले त्यो बिन्दुलाई चाहिँ क्रस गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि महत्त्वपूर्ण हुने गर्दछ। अनि यदि त्यो एरियालाई नै मार्केटले क्रस गरेर माथितिर जान्छ भने त्यो अवस्थामा 1900 हामीले 83 सम्मको टार्गेट चाहिँ मार्केटमा राख्न सकिन्छ अहिलेको मार्केटमा। र अनि त्यसै गरी हामीले चाहिँ अब आज मार्केट बढेको छ भनेर चाहिँ पुग्दैन, भोलिको मार्केट अर्थात् आगामी कारोबार दिन आइतबारको मार्केट हेर्न जरुरी हुने गर्दछ। अनि केही अरू इन्डिकेटरको पनि प्रयोग गरेर हेरौँ, त्यस पछाडि आगामी कारोबार दिनमा चाहिँ बजार अब नियमित रूपमा बढ्नको लागि के के कुराहरू हुनुपर्छ त्यसको बारेमा चाहिँ चर्चा गर्नेछौँ। र अब मार्केटको चाहिँ हामीले डिमान्ड जोन यो देखे तापनि बजारमा चाहिँ एउटा सप्लाई आउने ठाउँ भनेको चाहिँ हामीले करिब 2100 कटिसके पछाडि हो हैन, 2100 क्रस गरिसके पछाडि करिब हामीले 2200 2250 सम्मको रेन्जमा चाहिँ एउटा सप्लाई जोन देख्न सकिन्छ जुन एकदमै बलियो रहेको छ। अब आगामी कारोबार दिनहरूमा मार्केट बढ्दै जाँदा यो एरियालाई सहजै बजारले अब राम्रो कारोबार रकमका साथमा ब्रेकआउट दिन सकेको खण्डमा मार्केटलाई हामीले फाइनल्ली अब बुलिस यात्रा सुरु गरेको भनेर पनि अपेक्षा राख्न सकिन्छ अथवा त्यसरी बुझ्न सकिन्छ। तर तत्कालको लागि चाहिँ त्यो देखिएको छैन, अझै हामीले केही समय अथवा केही कारोबार दिन चाहिँ हेर्नुपर्ने हुन्छ त्यसको लागि। र त्यसै गरी हामीले नेप्से अल्फाको फ्री एआई सिग्नल जसलाई हामीले फ्रीमा नै युज गर्न सक्छौँ। तपाईहरुले नेप्से अल्फा रजिस्टर गर्नु पर्यो। रजिस्टर गर्नुभएको छैन भने, यदि रजिस्टर गर्नुभएको छ भने लगइन गर्नु पर्यो। अनि लगइन गरिसके पछाडि तपाईहरुले चाहिँ तलपट्टि parameter scan, portfolio signal beta, stock signal AI र फ्री एआई सिग्नल, यसरी चाहिँ तपाईहरुले फ्रीमा यो युज गर्न सक्नुहुन्छ। हुन त मेरो लगानीले पनि यो प्रिमियम फिचरमा ल्याएको छ, तर हामीले मेरो लगानीमा चाहिँ पैसा महँगो तिर्नुपर्ने हुन्छ। हामीले यता चाहिँ फ्रीमा नै जुनसुकै स्टकको पनि हेर्न सकिन्छ र हामीले फ्रीमा यताबाट पाउँछौँ भनेपछि यसलाई नै हामीले प्रयोग गर्न पनि सकिन्छ है त। र अब यसमा पनि हामीले 92 अङ्कले बजार बढेको दिन अब यसमा चाहिँ हामीले बाई सिग्नल पाएका थियौँ, तर त्यसको भोलिपल्टै हामीले इन्ट्राडे सेल अथवा त्यसको भोलिपल्टै चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्थ्यो त, आफ्नो नाफालाई चाहिँ बुक गर्न सक्नुहुन्थ्यो भन्ने किसिमको चाहिँ सङ्केत हामीले यताबाट पाएका छौँ। तर त्यस पछाडि हामीले स्टप लस अथवा मार्केटमा चाहिँ सेल गरेर एक्जिट लिने कुनै पनि पोइन्ट चाहिँ यसमा देखिरहेका छैनौँ। तर अब यसमा हामीले बाई सिग्नल चाहिँ कुन अवस्थामा पाउँछौँ भने जब 1913 को रेजिस्टेन्सको एरिया भनियो नि हामीले, हो त्यसलाई बजारले ब्रेकआउट दिन सकेको खण्डमा हामीले यो एआई सिग्नलमा पनि पक्कै पनि बाई सिग्नल चाहिँ आएको देख्न पाउनेवाला छौँ र त्यसको लागि चाहिँ हामीले कुरेर बस्न पनि सकिनेछ। र अनि त्यसै गरी हामीले अरू इन्डिकेटरमा हेर्छौँ भनेदेखि चाहिँ अब म आरएसआईको बारेमा तपाईहरुलाई केही जानकारी गराउन चाहेँ। आरएसआईमा हामीले हिजोको कारोबार दिनमा बियरिस क्रसओभर देखेका थियौँ, तर आज हेर्ने हो भने क्रसओभर बियरिस नै छ हैन, तर हिस्टोग्राम केही पोजिटिभ बनेको छ। अब भोलिको कारोबार दिनमा हामीले चाहिँ हिस्टोग्राममा अब पोजिटिभ देख्नको लागि अथवा हामीले चाहिँ फेरि पनि एमएसिडीमा चाहिँ बुलिस क्रसओभर देख्नको लागि मार्केट भोल्युमका साथमा केही अङ्क प्लस हुन जरुरी छ। यदि त्यो भएको अवस्थामा हामीले फेरि पनि एमएसिडीमा बुलिस क्रसओभर चाहिँ देख्न पाउनेवाला छौँ। मैले अब हिजोको दिनमा बियरिस क्रसओभर आयो भन्दैमा चाहिँ डराइहाल्नुपर्ने अवस्था छैन, त्यस्तो बलियो किसिमको छैन र मार्केट तत्कालै तल नजान पनि सक्छ भन्ने कुराको बारेमा धेरैजनालाई जानकारी गराइसकेको छु। र आज चाहिँ हामीले हेर्ने हो भने आज एकै दिन मार्केटमा 12 अङ्कको मात्रै प्लस हुँदै गर्दा पनि हामीले चाहिँ हिस्टोग्राममा पोजिटिभ सिग्नल चाहिँ पाएका छौँ। र अनि त्यसै गरी आरएसआईको अवस्था हेर्ने हो भने 42.2 मा रहेको छ। मार्केट जुन तरिकाले घटिरहेको थियो अब त्यसको तुलनामा हेर्ने हो भने आरएसआई एकदमै कमले गिरावट भइरहेको थियो हैन। अब हामीले चाहिँ हेर्ने हो भने अब यो लेभलमा हामीले ट्रेड गर्न अति नै गाह्रो हुने गर्दछ हैन, ट्रेड गर्नको लागि अति नै गाह्रो हुने बेला हो। तर तपाईहरुले यो अवस्थामा किनेर केही समय वेट गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ अहिले सेयर किन्नु भएको छ र तपाईले चाहिँ अबको एक महिना डेढ महिना वेट गर्न सक्नुहुन्छ भने तपाईहरुको लागि चाहिँ यो अवस्थामा सेयर किन्नु चाहिँ एकदमै राम्रो हुन्छ। तर तपाईले आज किनेको सेयर अब मजाले 10-12% को प्रफिटमा बिक्री गर्ने अथवा छिटो छिटो ट्रेड गर्नको लागि तपाईले चाहिँ सेयर किन्ने सोच गराउनु भएको छ भने अब यो लेभलमा हामीले चाहिँ मार्केटमा इन्ट्री गर्नु त्यति उपयुक्त हुँदैन। त्यसको लागि हामीले अझै पनि एक दुई कारोबार दिन चाहिँ हेर्नुपर्ने हुन्छ, जुन अब आइतबारको मार्केटले धेरै कुराको डिसाइड चाहिँ गर्नेवाला छ। अनि त्यसै गरी हामीले चाहिँ अरू इन्डिकेटरहरूमा हेर्छौँ भनेदेखि चाहिँ र त्यसै गरी हामीले चाहिँ एमए क्रसमा हेर्ने हो भने अब तत्कालै बाई सिग्नल आएको छैन र अब केही कारोबार दिनमा आउनेछ पक्कै पनि। तर यो भनेको चाहिँ अलिकति ढिलो हामीलाई चाहिँ सङ्केत दिने गर्दछ कि मार्केट बढेर कति माथि पुगिसकेका हुन्छ अनि त्यस पछाडि चाहिँ बाई सिग्नल चाहिँ हामीले पाइरहेका हुन्छौँ। कतिपय अवस्थामा मार्केट घटेर तल आइसकेको हुन्छ अनि त्यो अवस्थामा चाहिँ हामीले यतातिर सेल सिग्नल चाहिँ पाइरहेका हुन्छौँ। अलिकति ढिलो चाहिँ हामीलाई यसले इन्फर्म चाहिँ गर्ने गर्दछ। तर अब रेजिस्टेन्सहरूको एरियालाई हेर्ने हो भनेदेखि चाहिँ तपाईहरुले यसलाई पनि युज गर्न सक्नुहुन्छ। जस्तो कि रेजिस्टेन्स ब्रेकआउट पछाडि तपाईँ कुनै पनि स्टकमा इन्ट्री गर्नुहुन्छ अथवा मार्केटमा इन्ट्री गर्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ के हुनसक्छ त, तपाईहरुको लागि चाहिँ यो पनि राम्रो हुनसक्छ है त। अब अहिलेको अवस्थामा हेर्ने हो भने अब तत्कालै मात्रै चाहिँ के दिएको थियो त, करिब 2 मेमा चाहिँ यसले बियरिस क्रसओभर चाहिँ देखाएको थियो, किनकि त्यो कारोबार दिनमा एउटा बलियो सपोर्टलाई चाहिँ भत्काएको थियो मार्केटले अनि त्यस पछाडि चाहिँ केही तल्लो रेन्जसम्म पनि आएको थियो। त्यस कारणले गर्दा हामीले त्यो कारोबार दिनमा चाहिँ यसमा सेल सिग्नल चाहिँ भ्यालिड भएको देखिरहेका थियौँ। र अनि त्यसै गरी हामीले यसलाई छाडेर मुभिङ एभरेज जुन 50 दिनको मुभिङ एभरेजको लाइन हेर्ने हो भने 1929 मा रहेको छ। अब मार्केट पनि आगामी दिनमा बढ्दै जाने, 50 दिनको मुभिङ एभरेजको एरिया पनि तलतिर ओह्रालो लाग्दै गइरहेको छ। अब यो आधारमा हेर्ने हो भने कहीँ न कहीँ हामीले चाहिँ 50 दिनको मुभिङ एभरेज र अनि त्यसै गरी हाम्रो मार्केट चाहिँ 1914कै एरियातिर पो भेट हुने हुन् कि भन्ने किसिमको सम्भावना चाहिँ म आफूले देखिरहेको छु। यदि त्यसो भएको खण्डमा हामीले चाहिँ अब यो 50 दिनको मुभिङ एभरेजको लाइन अनि त्यसपछि यो रेजिस्टेन्सलाई पनि ब्रेकआउट दिन सक्यो मार्केटले यदि भने त्यस पछाडि चाहिँ मार्केटमा एउटा सानो ठुलो स्विङ चाहिँ पक्कै पनि आउनेछ, त्यसको चाहिँ हामीले अपेक्षा गरेर बस्न सकिनेछ। र अनि त्यसै गरी अब यो नेप्से अल्फाको बेसिक इलियट वेभ हामीले हेर्छौँ भनेदेखि चाहिँ यसमा पनि हामीले केही समयदेखि एउटा राम्रो सिग्नल चाहिँ देख्दै आइरहेका छौँ। जबकि मार्केट 92 अङ्कले बढेको थियो, त्यस पछाडि लगत्तै हामीले चाहिँ यसमा एउटा यो 3, 4 अनि 5 अनि एबीवाला छ नि, यसमा चाहिँ 3बाट 4मा पुगिसकेपछि यो लेभलमा एउटा करेक्सन आउन सक्छ भन्ने चाहिँ यसले देखाएको थियो। नबन्दै त्यस पछाडि त्यसको भोलिपल्ट नै के भयो त मार्केटमा करेक्सन भएर 5को एरियामा झरेको छ हैन। अब यदि मार्केट बढ्यो भने कहीँ न कहीँ गएर यो 1928तिरको एरियामा पुगेर अथवा जुन हामीले अघि रेजिस्टेन्सको कुराकानी गरेका थियौँ नि, यो रेजिस्टेन्स त्यही एरियामा पुगेर फेरि पनि एउटा चाहिँ करेक्सन आउँछ कि यसमा जुन 1870 हाराहारीसम्मको भन्ने चाहिँ यसमा देखाइएको छ। अब यो 100% एकुरेसी भन्ने हुँदै हुँदैन हैन, तपाईहरुले पनि युज गरेर हेर्न सक्नुहुन्छ। तर धेरै हदसम्म चाहिँ हामीले करिब यो एरियामा सेल अनि यो एरियाबाट चाहिँ मार्केट फर्किन पुगेको छ नि, त्यस कारणले गर्दा यसमा पनि हामीले केही माथिसम्म चाहिँ पुग्न सक्छ अथवा त्यो रेजिस्टेन्सको एरियासम्म चाहिँ हामीले टार्गेट राख्न सकिन्छ कि भन्ने किसिमको चाहिँ सम्भावना यताबाट पनि देखिएको चाहिँ छ। र अब यो त भयो हामीले केही इन्डिकेटरको प्रयोग गरेर मार्केटको अवस्थाको बारेमा केही जानकारी लिएको। र अब हामीले बजारमा इन्ट्री गर्नको लागि कतिसम्म वेट गर्ने भन्ने कुरा हो है त। अब हामीले केही इन्डिकेटरहरूमा पोजिटिभ देखे तापनि केही इन्डिकेटरमा अझै पनि हामीले नेगेटिभ नै पाउन सकिन्छ। अनि अर्को कुरा भनेको मार्केटमा अहिले आज एक दिन बढेको छ अनि 5-6 कारोबार दिन पछाडिको के हो त मार्केटको वृद्धि हो हैन। अनि एकै दिनमा मार्केटमा वृद्धि भयो भन्दैमा हामीले ट्रेडको लागि इन्ट्री गरिहाल्ने अथवा एकै दिनमा मार्केटमा वृद्धि आयो भन्दैमा मार्केट बढेर 2278 सहजै क्रस गर्ने भन्ने होइन है त, त्यो हुँदै हुँदैन। अब एउटा डिमान्ड जोनमा पुगिसकेपछि मार्केटमा केही डिमान्ड आएको छ, बढेको छ, जुन अब स्वाभाविक पनि हो। अनि 5 कारोबार दिन घटिसकेपछि यतिको वृद्धि आउनु हामीले चाहिँ जस्तोसुकै घट्दो मार्केटमा पनि त्यो देखिरहेका छौँ भनेपछि यो कुरालाई धेरै ठुलो हामीले चाहिँ गराउनु हुँदैन है त। यो एरियाबाटै मार्केट 100% फर्किएको भन्ने पनि हुँदैन, तर मार्केट चाहिँ एकदमै राम्रो ठाउँबाट आएर फर्किएको छ, राम्रो ठाउँमा आएर फर्किएको छ हैन, मार्केट डिमान्ड जोनबाट फर्किएको छ हैन, राम्रो सपोर्टको एरियातिरबाट फर्किएको छ भनेपछि अब आगामी कारोबार दिनहरूमा सबै इन्डिकेटरहरूमा हामीले पोजिटिभ सिग्नल भेट्छौँ। अनि जुन हामीले 1913 को रेजिस्टेन्सको एरियालाई हेरिरहेका छौँ, यदि त्यसलाई ब्रेकआउट दिएको अवस्थामा त्यस पछाडि हामी ट्रेडको लागि भनेर मार्केटमा चाहिँ के गर्न सकिनेछ त, खेल्न सकिनेछ। ट्रेडको लागि उपयुक्त कम्पनी रोजेर हामीले ती कम्पनीहरूमा इन्ट्राडे ट्रेड पनि गर्न सकिनेछ अथवा तपाईँले डेली ट्रेड पनि गर्न सक्ने अवस्था चाहिँ आउनेछ है त। तर तत्कालको लागि हामीले त्यसरी रिस्क लिएर खेल्ने समय चाहिँ अझै पनि आइसकेको छैन। त्यसरी ट्रेडको लागि तपाईँ खेल्न चाहनुहुन्छ स्टकहरूमा अथवा ट्रेड गर्न चाहनुहुन्छ तपाईँले भने त्यसको लागि तपाईँहरूले वेट गर्नुहोस्। तर तपाईँ चाहिँ अब यो आज 12 अङ्कले बढेको छ मार्केट, आगामी कारोबार दिनमा 20-25 अङ्कले बढ्ला भन्दैमा यदि तपाईँ चाहिँ मिड टर्मको लागि, लङ टर्मको लागि अथवा एक डेढ महिनाको लागि तपाईँ चाहिँ मार्केटमा इन्ट्री गर्न खोज्नु भएको छ भने तपाईँहरूलाई त्यो आज 12 अङ्क र आगामी कारोबार दिनमा केही अङ्क बढ्छ भने त्यसले चाहिँ खासै ठुलो प्रभाव चाहिँ पार्नेवाला छैन। तपाईँहरूको लागि मार्केटमा इन्ट्री गर्ने समय मेरो विचारमा यही नै हो जस्तो लाग्छ। अब अहिलेसम्म हामीले 1800 लाई नै एउटा बटम चाहिँ मानिरहेका छौँ, तर यो बटम 100% फिक्स भने होइन हैन। तर अब यो एरियालाई तोड्न त्यति सहज नभएको कारणले गर्दा चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ मार्केटमा इन्ट्री गर्न सकिनेछ, किनकि अब यो हप्ता त मार्केटमा यसै पनि गइ नै हाल्यो हैन। अब अर्को हप्ता भनेको बिस्तारै बिस्तारै के हुने हो त, ब्याङ्कहरूले ब्याजदर घटाउने बढाउने सम्बन्धमा पनि टुङ्गो लाग्ने हो। अब बिस्तारै बिस्तारै कर्जाको पनि लगभग घटाउनु पर्ने बेला आइसकेको छ हैन। त्यस कारणले गर्दा पनि अब यो कुराहरूले पनि लगानीकर्ताहरूको मनोबल चाहिँ केही चेन्ज गरिदिन सक्छ। अनि मार्केट एक त बढ्ने बेला आइसकेको छ, अलिकति तल्लो रेन्जमा चलिरहेको छ, यो एरियाबाट एउटा स्विङ आयो भने पनि केही माथिसम्म पुग्छ। अनि त्यो बेलामा ब्याङ्कहरूले पनि ब्याजदर घटाउने भन्ने कुरा आउनेछ हैन। अनि त्यसै गरी कर्जाको पनि हामीले ब्याजदर घटेको खबरहरू पाउनेछौँ। यो कुराले गर्दा चाहिँ मार्केट यही एरियाबाट चाहिँ माथिसम्म पुग्न सक्छ कि अथवा एउटा राम्रो स्विङ मार्केटमा चाहिँ आउँछ कि भन्ने चाहिँ अपेक्षा हामीले राख्न सकिन्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँ अलिकति मिड टर्म अथवा एक डेढ महिनाको लागि अथवा लङ टर्मकै लागि तपाईँले चाहिँ सेयर किन्ने सोच गराउनु भएको छ भने तपाईँले यो अवस्थामा किनेर चाहिँ कुनै पनि घाटा चाहिँ हुँदैन। तर तपाईँ चाहिँ ट्रेडको लागि इन्ट्री गर्ने सोच गराउनु भएको छ भने तपाईँले अहिले इन्ट्री गर्दै नगर्ने, गर्नै नसक्ने भन्ने त होइन। यदि तपाईँले चाहिँ चलाखीपूर्ण तरिकाले ट्रेड गर्न सक्नुहुन्छ भने अहिलेको अवस्थामा पनि तपाईँहरूले चाहिँ ट्रेड गर्न सक्नुहुन्छ हैन। तर अलिकति ट्रेड गर्छु म, धेरै रिस्क लिँदैन भन्ने हो भने तपाईँले चाहिँ अझै पनि केही कारोबार दिन चाहिँ वेट गर्न पनि सक्नुहुन्छ है त।
र आजको लागि चाहिँ यति नै गरौँ। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि त्यसै गरी यदि भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गरिदिनु होला। अनि त्यसै गरी भिडियोलाई एक लाइक पनि गरिदिनु होला है त।